जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
भोलिको सूर्य उदयभन्दा पहिला मेरी आमालाई जीवन मुक्ति देऊ है। मेरी आमालाई संसारले नराम्रो शब्दबाट गीत गाएको वचनलाई हटाइदेऊ है। यता आमा छोरो खोज्दै आइपुग्नु हो, कहाँ गएछ भन्दै आएको छोरो ध्यान गरिरहेको छ। मेरी आमालाई भोलि बिहान सूर्य उदय नहुँदै मेरी आमालाई मारिदेऊ है, मेरी आमालाई मारिदेऊ है, मेरी आमालाई जीवन मुक्ति देऊ है। आमाले त सुनिहाल्नु। आमाको मन आज एउटी आमाले त्यही सन्तानलाई सर्वस्व भगवान सम्झेर खोज्दै आएको सन्तानले मेरी आमा कहिले मर्लिन्, मेरी आमा कहिले मर्लिन्, मेरी आमालाई मारिदेऊ भन्ने वचन सुन्ने बित्तिकै आमा फरक फर्किएर जानु। आमा चिच्याउन थाल्नुभयो, डाको छोड्न थाल्नुभयो। त्यही बेलामा बच्चाले गएर भने, आमा तपाईँ किन रुनुभयो? बाबु तैँले यति धेरै माया गर्दो रहेछस् मलाई, आखिरी भनेका त थिए बाबा आमाको मन त्यही सन्तानमाथि, त्यही सन्तानको माया ममता एउटा पत्थरमाथि भने जस्तो माया भनेको त एकोहोरो हुँदो रहेछ। आज यो समाजले मलाई अपमान गरे भनेर मैले किन चिन्तित हुनु? आफ्नै 9 महिनासम्म गर्भमा राखेको छोरो तैँले त मेरी आमा कहिले मर्लिन् भन्छस् भने आखिर मैले बाँचेर पनि के छ? तेरो खुसीको लागि म मरिदिन्छु बाबु, मैले मरेर तँलाई आनन्द हुन्छ भने म मरिदिन्छु, तर मर्ने बेलामा एकचोटि काखमा त आइज, एकचोटि आएर तँलाई यो छातीमा टाँसेर त मरौँ। बच्चाको मन भकानिन थाल्यो। गएर आमाको दुई आँखाबाट आँसु पुछ्न थाल्यो बच्चाले, आमा मैले तपाईँलाई रिसले भगवानसँग मर्ने वरदान मागेको होइन, मेरी आमालाई जीवन मुक्ति दिनका लागि वरदान मागेको, मेरी आमालाई वैकुण्ठको धाममा लगेर सम्मान गराउनका लागि वरदान मागेको। पुत्रस्य परमो धर्म, एउटा छोराछोरीको त्यो धर्म हो जसले बाबा आमालाई बाँचुन्जेली सुख दियोस्, जसले बाबा आमा मरेपछि आत्मालाई वैकुण्ठ तार्नका लागि धेरै राम्रा कर्महरू गरोस्। बिन्ती लागोस् आमा, म हजुरको अभागी छोरो। आज कतिले एउटा सन्तान एउटा छोरो कहिले जन्मेला भनेर भगवानसँग प्रार्थना गरेको त्यस्ता महलमा मेरो जन्म भएन। आज तपाईँ दुखीलाई रुवाउनको लागि, आज तपाईँलाई झन पीडा थप्नका लागि म अभागी तपाईँको गर्भमा आएछु। गल्ती त मेरै थियो आमा, गल्ती कसैको थिएन। आमाले छोराको आँसु पुछ्नुभयो, छोराले आमाको आँसु पुछ्नुभयो। बेलुकाको प्रहर भयो। गाई दुहुनाका लागि आमा गौशालासम्म जानुभयो। गाई दुहेर हातमा दुधको बाल्टिन बोकेर आश्रमपट्टि आउँदै हुनुहुन्थ्यो। आज एउटा तक्षक रूपी सर्पले नागले डसेर आमालाई मारिदियो। समाचार आयो, अरे आज एउटी आमा गाई दुहेर आउँदा सर्पले टोकेर मृत्यु भयो। बच्चाले सुने, नजिकै गएर हेर्दा आमा मरिसक्नु भएछ। बच्चाको होसको सीमा भएन। एकापट्टि हर्षका आँसु झरे, एकापट्टि दुःखका वेदनाका आँसु झरे। दुई आँखाबाट बलन्द्री धारा समान आँसु वर्षाउँदै मरेकी ती आमाको छातीमा गएर सैसला खेल्दै पानीमा डुबुल्की मारे जस्तै ती मरेकी आमाको छातीमा गएर डुबुल्की मार्दै मायामा रमाउँदै, आमा म अभागी छोरोले भगवानसँग प्रार्थना गरेर मेरी आमा मारे, तर चिन्तित नहुनुहोस्, तपाईको सहायता बिना, तपाईको माया बिना त म पनि बाँच्न सक्दिनँ। दिन गनेर एक महिनाभित्रमा तपाईको काखमा बस्न आइपुग्नेछु। सबैले लगे, गङ्गा नदीको किनारमा आगो लगाए, आमाको पार्थिव शरीरलाई खरानी बनाइदिए। आज आमाको दैव पनि कति कठोर छ। आधी घण्टा पहिला गाई दुहेर गौशालाबाट फर्केकी त्यो सिँगार पटार गरेर बसेकी आमा एक छिनमा चित्तामा सुतेर एक छिनमा अन्तिमको साथी आगो र दाउराले खरानी बनाइदियो। खरानी उडेर गयो, पानीमा खरानी बगेर गयो। छोराले गर्ने कर्तव्य 5 वर्षका बच्चाले 13 दिनसम्म गरे। 14औं दिनको बिहान जब आश्रमबाट उत्तरपट्टिको बाटो लागेर एकान्त जग्गामा गएर आँखाबाट आँसु बगाउँदै 5 वर्ष लागेका मात्रै ती सानो बच्चा भगवानको तपस्या गर्न लागे। प्रभु कृष्ण, आज तपाईले मेरी आमालाई त वैकुण्ठ पुर्याइदिनु भयो मबाट छुटाएर, अब आमा बिना त म बाँच्न सक्दिनँ नि। भोलि बिहानको सूर्य उदय सँगसँगै तपाईले मलाई पनि लैजानुहोस्, मेरी आमाको काखमा पुर्याइदिनुहोस्। भगवानले आकाश मार्गबाट भन्नुभयो, बाबु तथास्तु, अन्न पानी नखाइकन ओम नमो भगवते वासुदेवाय नमः यही मन्त्र जपेर बस। यो ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जपेर बस। भोलि बिहानको सूर्य उदय सँगसँगै तिम्रो आत्मा विमान चढेर वैकुण्ठ जानेछ। ध्यान गरेर बस। रातभरि त्यो मन्त्र पनि जपेनन् बच्चाले, एकचोटि मात्र ओम नमो भगवते वासुदेवाय मात्र मन्त्र जपे। अब ती बच्चाले विचार गरे, मन्त्र जप्नेवाला भगवानलाई जन्माउने पनि ती आमा नै हुन्, सबैभन्दा महान आमा हुन्, मेरी आमा बिना म बाँच्न सक्दिनँ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे देवीको मूल मन्त्र जपेर आमा आमा भन्दै बच्चा निराकार भएर बस्यो। रात पनि बित्यो, चराचुरुङ्गीले दिनको सङ्केत गर्न थाले, रातो घाम देखा पर्न थाल्यो वायुमण्डलमा। जब शरीरमा करेन्ट लागे जस्तो झड्का पस्यो, शरीर हल्लिन थाल्यो, धनञ्जय वायुले तालो स्थानमा गएर बिदाबारी गर्न थाल्यो। आज 5 वर्षमा प्रवेश गरेका बच्चा आमा आमा भन्दै जमिनमा ढलेर बच्चा मर्नुभयो। तिनै बच्चाको आत्मा वैकुण्ठमा पुग्यो। तिनै बच्चाको आत्मा गएर ब्रह्माजीका कान्छा छोरा भएर आज जन्मेका छन्, जसको नाम हो देवर्षि नारद। आखिर हरिनाम सङ्कीर्तनले त जन्मलाई पनि त सुधार्दो रहेछ। आखिर भगवानको चिन्तनले, तपस्याले, भगवानको मन्त्रले त त्यति दासीका छोरा, बिना बाबुका छोरा दुखीलाई त अहिले ब्रह्माजीका छोरा नारद बनाइदिए। त्यसैले भक्त सज्जनवृन्द, हामी पनि ध्यान मार्गमा लाग्यौँ भने, हामी पनि भगवानको भक्ति मार्गमा लाग्यौँ भने हाम्रो पनि अर्को जन्म देवर्षि नारद जस्तै देवता अप्सरा बनेर माथिल्लो लोकमा जन्म हुनेछ। एकचोटि ताली बजाएर भगवानसँग प्रार्थना गर्नुहोस्। यही हो वेदव्यासजी मेरो पूर्वजन्म, म त्यो बेलाको दुखी, यही अहिले सुखी नारद। नारद हाँस्न थाल्नुभयो, वेदव्यास महर्षि हाँस्न थाल्नुभयो, रमाउन थाल्नुभयो। हरिनाम सङ्कीर्तन महान रहेछ। यही हरिनाम सङ्कीर्तन त्यही कृष्णको लीलाले युक्त भएको भागवतको रचना तपाईँले गर्नु भएको छैन त मन एकाग्रता कसरी हुन्छ भन्दै नारद। कसरी गरौँ भागवतको रचना, कृष्ण लीलाको रचना कसरी गरौँ भन्दा सजिलो छ। 4 श्लोक दिनुभयो, 8 हरफ दिनुभयो, अनुष्टुप छन्द 16 अक्षरले बनेको छन्दको 4 श्लोक टक्राइदिनुहोस्। यही 4 श्लोकबाट तपाईँले कति सक्नुहुन्छ त्यतिको श्लोकको रचना गर्नुहोस्। भागवत मध्येमा कृष्ण लीलालाई विशेष ध्यान दिनुहोस्। कृष्ण लीलाले युक्त भएको कथाको रचना भइसके पश्चात तपाईँको मनमा शान्ति मिल्नेछ। आखिरी एक दिन मरिन्छ, तर हरिनाम जपेर मात्र आत्माले पार तरिन्छ भन्ने मतबाट शौनकादि 28,000 ऋषिलाई श्री सुतजीले आध्यात्मिक चिन्तन नै महान हो भन्ने विचारबाट वेदव्यास महर्षिलाई भागवतको रचना गर्ने सन्देश र 4वटा श्लोक दिएर साक्षात्कार भगवान वेदव्यासजी अहिले सरासरी नारदको कृपाबाट भागवतको रचनामा तल्लीन।
नारद भन्नेवाला ऋषि अहिले आफ्नो लोकपट्टि हरिनाम सङ्कीर्तन जप्दै नारायण नारायण भन्ने मन्त्र जप्दै ब्रह्मलोकपट्टिको सवारी हुन लाग्दैछ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले वेदव्यासजी भगवानको हो, देवर्षि नारद भगवानको हो। अब एकचोटि हामी सबै उठाउँ त। हामी पनि अर्को जन्म देवता र अप्सरा बन्छौँ माथिल्लो लोकमा। सबैजना उठाउँ, ननाचे पनि उठेर ताली बजाउँ। अझै अगाडि आउन पाए कति भाग्यमानी हुनुहुन्थ्यो।
4000को तयारी भएछ, जसको नाम हो भागवत। भागवत महापुराणको रचना भयो 4 श्लोकबाट। महान ग्रन्थको आज रचना भयो। रमाइलो प्रसङ्ग। यही भागवतको तयारी गर्नका लागि महाभारतको युद्ध भयो, जस अन्तर्गत कौरव पाण्डवको युद्धमा कहिले कौरवको जित, कहिले पाण्डवको जित, यही नियम अगाडि बढी नै रहेको थियो। जब अम्बा र अम्बालिकाबाट जन्मेका दुई महापुरुषहरू, जसको नाम हो धृतराष्ट्र र पाण्डु। किनकि यो छोटो समयमा महाभारतको कथालाई छुनु पर्छ, अलि पातालो कथा हुन्छ यहाँ। अम्बा र अम्बालिकाबाट दुई महापुरुष धृतराष्ट्र र पाण्डुको जन्म भएछ। गान्धारीको साथमा धृतराष्ट्रको विवाह, कुन्तीको साथमा पाण्डुको विवाह। समय अगाडि बढ्यो। दासीबाट जन्मिएका एक महान प्रतापी धर्मात्मा व्यक्ति रहेछन् हसेला, जसका नाम हो विदुर ब्रह्मज्ञानी, भगवानको परम सच्चा भक्त पनि थिए। दिन अगाडि बढ्दै गयो, समय अगाडि बढ्दै गयो। दुर्योधन सहितका 100 भाइ छोराको जन्म भएछ धृतराष्ट्रका सन्तान। यो युधिष्ठिर सहितका 5 भाइ छोरा भएछन् आज कुन्ती पाण्डुबाट। तर पाण्डु र कुन्तीको केवल सहवासको माध्यमबाट कुन्तीले गर्भमा बोकेर जन्माएको 5 भाइ छोरा होइन। यहाँ कथा अचम्मको छ। अब बुझौँ है, यो अलिकति गहिराई बुझ्नुपर्छ यो प्रसङ्ग। पाण्डुलाई श्राप परेछ, जुन दिन श्रीमती रानी सुतेको पलङमा तिमी जान्छौ त्यही बेलामा तिमी टकलक्कै मर्छौ भन्ने एउटा मृगिनीको श्राप परेको छ। अचम्म छ कि छैन? पाण्डुले कुन्ती विवाह त गर्नुभयो, तर पाण्डु एउटा बेडमा सुत्ने, उता कुन्ती गएर अर्को बेडमा सुत्ने। यदि कुन्ती श्रीमती सुतेको बेडमा जाने बित्तिकै टकलक्कै मर्ने। अब श्राप कसरी पर्यो त? यो गहिराइमा जानु। एक दिनको कुरो हो, पाण्डु शिकार खेल्न भनेर जङ्गलमा गएको। एउटा मृग र मृगिनी, दुईवटा मृग मृगिनीको जोडीले सहवास गरिरहेका रहेछन्, माया साटिरहेका रहेछन्। त्यही बेलामा धनुमा ताँदो चढाएर प्रहार गरेछन् पाण्डुले। मृगिनीलाई लागेन, मृगलाई गएर लाग्यो, मृग भुइँमा लड्यो हो। हतार हतार फेरि अर्को मृगिनीलाई पनि हान्नका लागि तयारी गर्दा मनुष्यको वाक्यमा मृगिनीले भन्न लागेछन्, महाराज एकछिन पर्खनुहोस्, मर्ने बेलामा एकछिन समय जसले पनि पाउँछ, पर्खनुहोस्, मैले आत्मसमर्पण गरिसकेँ, म भाग्दिनँ, पर्खनुहोस्। हतार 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 पाण्डु नजिकै गएर पहिला घाइते भएको मृगलाई मार्छु भनेर फेरि अर्कोचोटि प्रहार गर्न लाग्दा तिनै मृगिनीले भन्न लागिन्, आहा तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, म चिन्दिनँ, मैले चिन्ने त तपाईँ एउटा हत्यारा हुनुहुन्छ, मेरो श्रीमानलाई आज यो अवस्थामा तपाईँले मर्नको लागि बाध्य बनाउनु भयो, अब यो बिजोग राख्नभन्दा एकचोटि ताकेर हानिदिनुहोस्, मारिदिनुहोस्, मलाई पनि मार्नु होला, तर मर्ने बेलामा केही भन्न पाउने अधिकार सबैको सत्ययुगबाट चलेको छ, नियम छ। फाँसीको सजाय पाएको व्यक्तिलाई पनि केही समय दिइन्छ, कसैसँग फोनमा बोल्ने छ कि कसैलाई केही सुनाउनु छ सन्देशहरू। मर्ने बेलामा हामीले पनि पाउँछौँ, अधिकारको विषय छ। तर याद गर्नुहोस्, तपाईँ महाराज हुनुहुन्छ, राजसिंहासनमा बस्ने राजा। आज हामी श्रीमान श्रीमतीले सहकार्य गरेर बसेको बेलामा मेरै आँखा अगाडि एउटी श्रीमतीको नजरमा श्रीमानलाई तपाईँले मार्नुभयो, अब श्रीमतीको कति पीडा होला, म बढी बोलेँ। तपाईँले पनि विवाह गर्नु भएको छ छैन मलाई थाहा छैन, कुनै दिन तपाईँले पनि विवाह गर्नुहोला, श्रीमान श्रीमती त्यो मायामा रमाउनु होला, त्यो सहवासको आनन्दमा जानुहोला। जुन दिन तपाईँ विवाहित रानी श्रीमती सुतेको पलङमा नजिकै जानुहुन्छ राजन, त्यही दिन तपाईँ पनि टकलक्कै मर्नु परोस्। यही श्राप तपाईँलाई दिएँ, मलाई पनि मार्नुहोस्। आँखा अगाडि श्रीमानलाई मार्नुभयो, म बाँच्न चाहन्न भन्ने बित्तिकै ती पाण्डुले हातबाट धनुष फालिदिए। ती घाइते मृगलाई बचाउन धेरै प्रयत्न गरे, कयौँ जडीबुटी औषधि उपचार गरे, तर बचाउन सकेनन्, मृग मरेरै छोड्यो। यदि मृगलाई बचाउन पाएको भए पनि श्राप लाग्दैन थियो, श्राप फिर्ता हुन्थ्यो। मृग बचाउन सकेन, मृग मर्यो। मृगिनी त्यहाँबाट कता गई, कुन तरिकाले मृगिनी पनि मरी होला बिचरा। आज त्यही श्रापले गर्दा पाण्डुका सन्तान भएनन्। अब जाने बित्तिकै मर्ने कता जाने, जाँदै गए। अन्तिममा एकचोटि झुकेर बेडमा छोइया मात्रै त टक्लक्कै पाण्डु।
अन्तिम अवस्थामा बुढेसकालमा एकचोटि बेडमा जाने बित्तिकै मरेका पाएका त्यही मृगिनीको श्रापले। अब एउटा प्रश्न चिन्ह खडा हुन्छ, एउटा मृगिनीको श्रापले पाण्डुको सन्तान नभएर पाण्डु झुक्क्यानमा परेर मरे मात्रै होइन भक्त सज्जनवृन्द, यो कथाले सन्देश दिएको छ। एउटा जनावरले दिएको श्राप त लाग्दो रहेछ भने अब हामी मान्छेले भित्री आँखाबाट दुःखको आँसु बगाएर दिएको श्राप लाग्ला कि नलाग्ला, अब विचार गर्नुहोस्। यसैले कसैको कसैले मन नदुखाउनु। एउटा मृग मृगिनी जनावरको बिचमा मृगलाई मार्दा त मृगिनीको श्राप लाग्यो भने अहिले हामी श्रीमतीको नजर अगाडिबाट हामी आफ्नो पराक्रम देखाउनका लागि श्रीमानलाई हतियार प्रहार गरेर मारिरहेका छौँ। कति यस्ता घटना आइरहेका छन्, कयौँ श्रीमानको साथबाट श्रीमतीलाई मारिरहेका छन्। यति मात्र होइन, अहिले कलीमा एउटा अचम्मको घटना घटेको छ। श्रीमान यही परिवारको लागि भनेर विदेशमा जाने, टन्न पैसा पठाउने, घरमा दुःख हुन्छ भनेर श्रीमतीलाई सहरमा ल्याएर राख्ने, बच्चा पढाउने बहाना बनाएर बाबाआमालाई दुःख कटाएर बजारमा ल्याएर टन्न पैसा पनि पठाइ भ्याइयो। अब श्रीमान एयरपोर्टमा आइपुगे भन्ने समाचार थाहा पाउने बित्तिकै भए जति सम्पत्ति लिएर अर्कैसँग फरार श्रीमती। अब त्यस्तै श्रीमतीलाई त्यो श्रीमानले दिएको श्राप लाग्छ, मरेर मात्रै लाग्ने होइन, जिउँदैमा पनि लाग्छ। यता श्रीमती आफ्नो दुःख गरेर बस्ने, बालबच्चालाई दुःख सुखले पठाएको पैसा पनि बचाउनु पर्छ, भोलिका दिनलाई चाहिन्छ भनेर जम्मा गरेर राख्ने। उता श्रीमान अर्को घरजम गरेर विदेशमा रमाउने, नेपाल आउँदा पनि अर्कै घरजम गरेर बस्ने, जेठी श्रीमती भाटा नजानी, सम्पर्कविहीन भइदिने, त्यस्ता श्रीमानलाई ती श्रीमतीले भित्री आँखाबाट आँसु बगाएर दिएको श्राप लाग्छ, तुरुन्तै लाग्छ। यो कलीमा त पर्खिन पर्दैन, तुरुन्तै त्यति छिटो लाग्छ। त्यसैले कसैले कसैको मन नदुखाउनु, कसैले कसैको महान सत्यतामा घात नगर्नु, यही सन्देश बोकेको छ यो कथाले। अब सन्तान त चाहियो पाण्डुलाई, त्यत्रो महाभारतको प्रसङ्ग, त्यत्रो हस्तिनापुरको राज्य चाहियो, कसरी प्राप्त हुन्छन् त? युधिष्ठिर महाराजको ध्यान गर्ने बित्तिकै, धर्मराजको चिन्तन गर्ने बित्तिकै धर्मराजको अंशबाट एउटा छोरो प्राप्त भयो, जसको नाम हो महान युधिष्ठिर धर्मराज। गर्भबाट जन्माएकी होइन, पुरस्कार स्वरूप धर्मराज प्रसन्न भएर दिएको। फेरि वायु भनेको यो हावाको ध्यान गर्ने बित्तिकै वायु अत्यन्त प्रसन्न भएर वायुको माध्यमबाट एउटा पुत्र प्रदान भएछ, जसको नाम हो भीमसेन, महान बलवान शक्तिशाली। स्वर्गको राजा इन्द्रको ध्यान गरेछन् कुन्ती पाण्डुले। त्यही बेलामा इन्द्र प्रसन्न भएर एउटा पुत्र दान दिएछन्, एउटा छोरो प्राप्त भयो, जसको नाम हो महापराक्रमी अर्जुन। बुझ्नु होला है, समय छोटो भए नि बुझ्नुपर्छ। अश्विनी कुमार दुई भाइको गएर बारम्बार ध्यान गरेछन् कुन्ती र पाण्डुले। अन्तिम चाहना सन्तानको नै थियो भन्ने बित्तिकै ल ठिक छ भइहाल्यो, दुईटा महान पुत्र हामीले दिनेछौँ भन्ने बित्तिकै आज दुईटा छोरा प्राप्त भए, जसको नाम हो नकुल र सहदेव। पाँच भाइ छोरा कुन्ती र पाण्डुका प्राप्त त भए, तर कुन्ती पाण्डुका आफ्नै छोरा होइनन्, सबैबाट पुरस्कार प्रदान भएको। यता नियम यसरी चलेको छ। उता दुर्योधन सहितका धृतराष्ट्रका गएर सय भाइ छोरा मामा शकुनी छल्नका लागि अत्यन्त महान सिपालु, पाशावृत्ति जुवा तासमा अत्यन्त झ्याल गर्ने, मारिदिइहाल्ने, आँखा छलिहाल्ने, जसले इन्द्रजाल पनि पढेको थियो, मायावी विद्या पनि पढेको थियो। झलक्क हेर्दा मरेकै हो जस्तो देखाउने, तर मरेको हुँदैन, आँखा भुल्याइदिने। पासा जुवा खेलेछन् कौरव र पाण्डवले। त्यही पासाको न्युमा गएर पाण्डवले सर्वस्व नै हारेछन्। अब हार्दै गएपछि तोड पर्दै जान्छ जाँदैन। कहिलेकाहीँ जुवा तास आफूले नखेले नि खेले देख्नु भएको छैन। हार्दै गइसकेपछि गलामा लगाए सिक्री त्यहीँ पुग्छ, हातको ब्रासलेट त्यहीँ पुग्छ, औँठी त्यहीँ पुग्छ, गोजीमा भए चेकमा साइन गर्दै त्यहीँ पुग्छ, खेतबारी घर घडेरी पनि त्यहीँ पुग्छ। जोसमा होस हुँदैन भन्ने कारण यो पनि हो। पाण्डवले केही नपाएर परसरेकी 3 दिन भएकी रहेछन् द्रौपदी गुप्तवास बसेकी, सबै हारी भ्याएछन्। अन्तिममा द्रौपदीलाई पासामा थाप्दैछन् जुवामा। ल हेर्नुहोस् त, अब त्यस्ता श्रीमानको श्रीमती भएर नि सुख होला त कहिले? कहाँ गएर जुवामा थाप्दा रहेछन्, यस्ताको के भएर?
बिचरा आमा दिदीबहिनीलाई पनि धेरै गाह्रो छ। दोलखा दुःख गरेर बस्यो, उता काभ्रेतिर गएर कहिले जुवामा हारिदिने हो थाहा नहुँदो रहेछ है। श्रीमती नै थाप्दैछन्। बिचरा जितिया त थिएनन् कौरवले, तर शकुनी छल्न सिपालु, मर्यो भनेपछि ठुलाले भनेपछि सोरिहाल्ने कौडा, अहिले मरेको पनि देखियो। नजर भुलाइदिएपछि कसको के लाग्छ? इन्द्रजाल हेर्नु भएको छ नि, जादु हेर्नु भएको छ नि, च्वाट्ट काटेर आन्द्रा भुँडी एकापट्टि, भित्री अङ्गभङ्ग सबै एकापट्टि बनाइदिन्छ। अब बचाउनु पर्यो भन्छ, आँखाले देखिरहेछ मरेको, बचाउन पैसा दिउँ दिउँ लाग्छ लाग्दै। मैले पनि धेरै ठाउँमा दिएको छु। अब भनौँ के भनौँ, अस्ति आउने बेलामा माछा पोखरीमा पनि 200 दिएर आयो। कता कता दया लाग्यो, त्यही बेला त्यहीँ आइपुगेछु। फेरि हेर्न मन लागिहाल्यो, गएको भ्यात्र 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 गरिरहेछ, ल बचाउनु पर्यो भन्दै आयो। ल हामीले 200 दिँदा बाँच्छ भने दिनु पर्यो, तर मरेको पनि होइन, केही पनि होइन, हाम्रो नजर भुलाइदिएको। त्यसै गरी दुशासनले नजर भुलाइदिने, आज मर्यो भनेपछि मर्यो, आज द्रौपदी कहाँ छिन् भनेर जबरजस्ती भित्र घुसेकी द्रौपदीलाई तान्न गए। त्यही बेलामा द्रौपदी भन्छन्, पापिष्ट हो, मैले श्राप दिएँ भने अहिले छिनमा मैले पतन गराइदिन्छु, गइहाल। म त्यस्ता नारी होइन, म पतिव्रता सच्चा नारी। यस्ता पतिव्रता सच्चा थाहा छैन भनिए मान्ने आइहाल्यो। पञ्च पाण्डवले थाहा पाए भने तिमीहरूको कुन गति होला? ए पञ्च पाण्डवले थाहा पाए भने कति सजिलो, कति धेरै माया गर्दो रहेछ आफ्ना श्रीमान, पाँचवटा श्रीमानलाई। त्यही पञ्च पाण्डव पाँचवटा श्रीमानले जुवामा तिमीलाई हारिसके, हामीले जितिसक्यौँ, हामीले जितेको हामीलाई चाहियो। आऊ एक मानिनन्, दुई मानिनन्, तिन मान्दै मानिनन्। गएर जगल ट्याउन लागे, सारीमा समातेर तान्न लागे। कृष्ण कृष्ण महाबाहो हेरामति विक्रम प्रभु, आज यो समाजमा परसरेको 3 दिनमा पनि पापिष्ट दुराचारी भ्रष्टाचारीहरूले मेरो सारी तानेर बेइज्जत गर्दैछन्। कृष्ण तपाईँ मात्रै मेरो सहायता हुनुहुन्छ, मलाई बचाइदिनुहोस्। हात जोडेर बिन्ती गर्ने बित्तिकै कृष्ण भगवानले त्यो सारीमा कवच लगाइदिनु भयो। कृष्ण आएको होइन, योग शक्तिले सारीमा कवच लगाइदिनु भयो। कवचको अर्थ हुन्छ कब्जा गर्ने। कवच अर्गल किलक चण्डीमा पढे हो नि, कवच भनेको कब्जा गर्ने, अर्गल भनेको ढोका ड्याममा लगाइदिने भित्र राखेर, किलक भनेको अझै खोल्ला कसैले भनेर औलो छेस्किन मार्ने। सारीमा कृष्णको योग शक्तिले कवच लगाइदिनु भयो। जति ताने पनि पत्रै पत्र पत्रै पत्र पत्रै पत्र, यदि पत्रै पत्र नआए मेरो भक्त द्रौपदी अलपत्र नआएर भयो त्यहाँ। जपौँ हरिलाई जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई जपौँ हरिलाई,